आदरणीय दर्शकवृन्द नमस्कार। तितोपाटी.com को प्रस्तुति मरुभूमि हालचालबाट अर्जुन बस्नेतको। दर्शकवृन्द, आज भने यहाँहरूमाझ हामीले एक किसिमको छुट्टै प्रस्तुति पस्किन लागिरहेका छौँ, जसलाई हामीले सङ्गीत भनिन्छ। सङ्गीत यस्तो वस्तु हो जहाँ पृथ्वीमा रहेका जड र चेतन प्राणीहरू सबैलाई आवश्यक पर्ने चिज हो। भगवानले पनि भनेका छन् वेदमा म साम भनेर। सङ्गीत भनेको सामवेद हो। सामवेद भनेको सास र तरङ्गबाट उत्पत्ति भएको चिजलाई सङ्गीत भनिन्छ। यस्तै सङ्गीतको कुनै सिमाना, कुनै भाषा, कुनै जाति, कुनै धर्म र कुनै पनि सीमा हुँदैन। त्यसकारण सङ्गीत सबैको मनमा तरङ्गित भएको हुन्छ। यसै सेरोफेरोमा आज प्रवासमा बसेका प्रवासी दाजुभाइहरू नेपालको हरेक कुनाबाट कुवेत नगरीमा आएर आफ्नो देशको गीत सङ्गीतलाई माया गर्नुपर्छ भनेर कुवेतमा सङ्गठित भएर 2016को सुरुवाततिर एउटा संकल्प ब्यान्ड नाम दिएको सङ्गीत कार्यक्रम अथवा हामीले नेपालीमा भन्नुपर्दा नेपालमा अहिले चलिरहेका हरेक मञ्चहरूमा बज्ने ब्यान्ड संकल्प ब्यान्डको निर्माण गरेर उहाँहरूले कुवेतवासी प्रवासी नेपालीहरू माझ मात्र नभएर अहिलेको संचारको क्षेत्रमा विश्वभर बस्ने नेपालीहरू माझ छाइरहनु भएको छ। यसै सेरोफेरोमा के हो त संकल्प ब्यान्ड भन्ने बारेमा हामीले तपाईहरूमाझ संकल्प ब्यान्डका प्रस्तुतिहरू र संकल्प ब्यान्डका विशेषताहरू पस्किनेछौँ। दर्शकवृन्द, संकल्प ब्यान्ड नेपालद्वारा प्रस्तुत गरिएको नेपालको चिर परिचित सङ्गीत स्वर रेशम फिरिरीको धुन तपाईहरूले हेरिसक्नुभयो। अब यो धुनको एरेन्जमेन्ट गर्ने टिमहरू संकल्प ब्यान्ड नेपालमा को को आबद्ध छन् त तपाईहरूलाई पनि यो पनि जानकारी हामीले गराउन चाहन्छौँ। दर्शकवृन्द, यस संकल्प ब्यान्ड नेपालको एरेन्जमेन्ट गर्ने म्यानेजरको रूपमा सुरज शाही हुनुहुन्छ। त्यस्तै उहाँलाई साथ दिनुहुने अनिल गुरुङ, साहिल श्रेष्ठ, राजु थापा, राजु कार्की, शम्भु राई, आकाश राई, मोहन राई लगायतले निर्माण गर्नुभएको यो ब्यान्ड कुवेतमा रहेका नेपाली समाजमा बेला बखत महत्त्वपूर्ण दिनहरूमा यसको मनोरञ्जन लिइरहन पाएका छौँ। यसले आगामी दिनहरूमा के कस्तो भूमिका खेल्दै नेपाली गीत सङ्गीतमा कस्तो खाले प्रस्तुति र यी प्रवासमा लुकेका प्रतिभाहरूले कस्तो खाले अवसर पाउलान्, यो ब्यान्डको उद्देश्य के हो भन्दै हामी यो ब्यान्डका म्यानेजर सुरज शाहीज्यूसँग छोटो प्रतिक्रिया लिन चाहन्छौँ। दर्शकवृन्द, सुरज शाहीको बारेमा भन्नुपर्दा उहाँ 2011 देखि कुवेतमा आफ्नो मेहनत परिश्रम गरिरहनु भएको छ। उहाँ काठमाडौँ निवासी, सानैदेखि गीत सङ्गीतमा धेरै लगाव राख्नुहुने, प्रवासमा बस्दा पनि उहाँले नेपाली गीत सङ्गीतबाट टाढा रहन सक्नु भएन र उहाँ प्रवासको ठाउँमा एउटा ब्यान्डको सिर्जना गरेर बस्नुभएछ। बाँकी उहाँका कुराहरू उहाँबाटै राख्नुहुन्छ। सुरजजी, मरुभूमि हालचालमा यहाँलाई स्वागत छ।
धन्यवाद हजुरलाई। अनि संकल्प नेपालबाट मरुभूमि हालचाललाई पनि एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
के छ तपाईँको हालचाल? आरामै हुनुहुन्छ नि?
एकदमै आराम, बिल्कुलै एकदम फिट एन्ड फाइन।
संकल्प ब्यान्डको उद्देश्य के होला?
हाम्रो उद्देश्य चाहिँ विदेशमा रहेर पनि हामीहरू चाहिँ सङ्गीतसँग हाम्रो आत्माको सम्बन्ध छ होइन। म नमरिन्जेलसम्म हामी सङ्गीतसँग अलग रहेर बस्न सक्दैनौँ। त्यसैले विदेशमा रहेर पनि स्वदेश विदेश सबैजनालाई चाहिँ सङ्गीतबाट चाहिँ हामी भरपूर्ण सेवा गरौँ भन्ने हाम्रो एउटा धारणा संकल्प नेपालको।
सुरजजी, तपाईँको सङ्गीत बाल्यकाल र यो संकल्प ब्यान्डसम्मको यात्रामा तपाईँले भोगेका अलिकति कठिनाई र उत्साह छोटकरीमा हाम्रो दर्शक सामु प्रस्तुत गरिदिनुहोस् न।
अब कठिनाइ त अब हामीलाई जहाँ इन्ट्रेस्ट हुन्छ हामी त्यही स्ट्रगल गर्छौँ होइन। त्यो त खासै केही पनि भएन, हामी लड्न मर्न तयार छौँ यो सङ्गीतको लागि। अब उद्देश्य भनेको हाम्रो विदेशमा आयौँ तर पनि हाम्रो आत्मा जोडिएको छ सङ्गीतसँग, जुन हामी मरुन प्रान्त मात्रै हाम्रो यो सायद छुट्ला होइन। त्यसै कारणले गर्दाखेरि अब हामी मात्रै होइन, अरूलाई पनि नेपाली हाम्रो भाषी जनताहरू सबैजनालाई चाहिँ सङ्गीतको माध्यमबाट एउटा सेवा गरौँ भन्ने हाम्रो उद्देश्य हो।
संकल्प ब्यान्ड र नेपाली समाज कुवेतमा कस्तो सम्बन्ध रहेको छ? तपाईँहरूले नेपाली समाजसँग कसरी जान खोज्नु भएको छ र नेपाली समाजबाट संकल्प ब्यान्डले के पाएको छ, त्यसको बारेमा अलिकति छोटकरी।
धेरै ठुलो कुरा अब धेरै थोरै अब सहयोग हामीले पाइरहेछौँ। जस्तै अब हामीहरू चाहिँ समाजसँग कुनै आबद्ध नभए तापनि हामीहरूलाई चाहिँ समाजले अब कुवेत समाजले चाहिँ बेला बेलामा बोलाउने अनि त्यसपछि हाम्रो सङ्गीतको यो कार्यक्रमहरूलाई चाहिँ उहाँहरूले उजागर गरिदिने गर्नुहुन्छ होइन। त्यसको लागि हामी उहाँहरूप्रति पनि एकदम धन्यवाद ज्ञापन गर्दछौँ।
संकल्प ब्यान्डको तपाईँ म्यानेजर, आगामी कुनै कुवेतवासी नेपालीहरू तपाईँहरूको नयाँ प्रस्तुति फगत संकल्प ब्यान्डको तर्फबाट हेर्न पाउँछौँ होला?
एकदमै, किनकि अहिले हामीले धेरै तयारी गरिरहेछौँ। अहिलेदेखि होइन, हामीले धेरै वर्ष भयो हामीले यो फिल्डमा लागेको होइन। त्यसै कारणले हामीसँग धेरै नै छ प्रस्तुतिहरू अझै पनि, र भविष्यमा हामी बारम्बार चाहिँ हामी जो हाम्रो प्रस्तुतिहरू चाहिँ राख्दै आउनेछौँ।
संकल्प ब्यान्डमा तपाईँको रोल के हो,
रोल भनेको अहिले चाहिँ अब एज अ म्यानेजर प्लस अब सबैजना म्युजिकल फिल्डमा लाग्नुभएका सबैजना मान्छेहरूलाई मोटिभेट गर्ने, अनि त्यसपछि गएर हामीहरू सबैजना चाहिँ मिलेर एउटा सङ्गीतलाई कसरी सिर्जना गर्न सकिन्छ भनेर सबैलाई चाहिँ एउटा एकीकृत गर्ने हिसाबले चाहिँ त्यो भूमिका चाहिँ म त्यहाँभित्र ब्यान्डभित्र म गर्छु।
भूमिका? यो ब्यान्डको निम्ति यत्र वाद्यवादनहरू तपाईँहरूले किन्नु भएको छ र यत्रो साथीहरू जुटाउनुहुन्छ, रिहर्सल पनि गर्नै पर्छ र बेला बेला नेपाली समाजमा गएर प्रस्तुतिहरू पनि दिनुहुन्छ। कुवेतको ठाउँ सबै प्रवास कमाउन आएका हौँ हामी। यसको आर्थिक स्थिति जुटाउनलाई तपाईँहरूलाई काहीँ कतैबाट कुनै सङ्घ संस्थाहरूले या नेपाली गीत सङ्गीतलाई माया गर्ने दाताहरूले सहयोग गर्नुहुन्छ कि आफ्नै पकेटबाट चाहिँ यो सम्पूर्ण आर्थिक जुटाउनुहुन्छ?
निश्चित रूपमा भन्नुपर्दाखेरि चाहिँ हामीले ब्यान्ड सुरु गर्दाखेरि यो जति पनि सामानहरू छ यो चाहिँ आफ्नै पकेट खर्चबाट लिएको हो। कुनै संस्थाहरूबाट हामीले सहयोग अहिलेसम्म लिएका छैनौँ होइन आर्थिक रूपमा चाहिँ। र जबसम्म कहिलेकाहीँ हामीले कार्यक्रमहरूमा आफ्नो प्रस्तुतिहरू दिँदाखेरि चाहिँ उहाँहरूबाट चाहिँ हामीलाई अब प्रस्तुतिको चाहिँ हाम्रो पारिश्रमिक नै भनौँ होइन, त्यो चाहिँ अलिकति दिनुहुन्छ होइन। तर त्यति मात्र ब्यान्ड धान्न चाहिँ एकदमै असम्भवै हो। त्यसै कारणले गर्दाखेरि यो सबै सामानहरू धेरै महँगा महँगा सामानहरू छन्, जुन चाहिँ हामीले पैसालाई चाहिँ धेरै सस्तो नै ठान्यौँ, किनकि जतिसुकै महँगो भए पनि हामीले सङ्गीतलाई माया गर्ने भएर हामीहरू सबैले आफू आफूले उठाएर आफ्नै पकेट खर्चबाट चाहिँ अहिलेसम्म ब्यान्डको आर्थिक चाहिँ हामीले धानिरहेको छौँ।
ब्यान्डको विशेष सो गरेर कुनै आर्थिक सङ्कलन गर्ने योजना बनाउनु भएको छैन?
छ हाम्रो अब आर्थिक सङ्कलन भन्दा पनि हामीले आर्थिक सङ्कलन चाहिँ हजुर त्यो हाम्रो पहिला पनि भएको थियो, तर बिचमा चाहिँ हामीलाई जुन उतापट्टि केही प्रक्रियाहरू मिलेन, त्यो कारणले गर्दा हाम्रो स्थगित भएको थियो।
जस्तै टिकट बेचेर भनौँ न।
त्यसमा हामीलाई धेरै घाटा पनि लागेको थियो, अब किनकि हामीले तयारीको लागि हामीले धेरै सामानहरू जोडेका थियौँ। तर खैर केही बात छैन, अब त्यो सामान अझै पनि हामी प्रयोग गरिरहेछौँ। अब भविष्यमा, निकट भविष्यमा चाहिँ हामीले आफैले चाहिँ एउटा कन्सर्ट गर्ने र त्यसबाट आएको पैसाले ब्यान्डलाई मात्र नभएर अब समाजसेवामा पनि लगाउने यस्तो विचार चाहिँ हामीले गरिरहेछौँ। हामीले जे होस् चाँडैभन्दा चाँडै गर्नेछौँ।
हवस्, तपाईँको यस संकल्प ब्यान्डले नेपाली समाजमा उन्नति प्रगतिका साथ सबैको साथ र सहयोग पाओस् भन्दै हामी यहाँहरूको कार्यक्रम अग्रिम सफल होस् भन्ने शुभकामना पनि दिन्छौँ। तपाईँ भोकलिस्ट पनि हो,
हजुर, म मेन भोकलिस्ट।
तपाईँको एक चरण हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
अवश्य भइहाल्छ।
सुरजजी धन्यवाद, मिठो स्वरले गाउनुभयो। हाम्रो दर्शकहरू लगायत हामी मरुभूमिको टिम पनि लट्ठै भयौँ। यहाँको साङ्गीतिक यात्रा र स्वर को तह बढ्दै जाओस्। भविष्यमा हामीले सङ्गीतकार सुरज साई भनेर चिन्न सकौँ र तपाईँका धेरै प्रस्तुतिहरू हेर्न सकौँ, सुन्न सकौँ। यहाँलाई शुभकामना दिन्छु।
धन्यवाद।
दर्शकवृन्द, अब हामी यस्तै संकल्प ब्यान्डकै टिमका अर्का एकजना प्रतिभा जसले गीत सङ्गीतलाई धेरै माथिसम्म पनि पुर्याउनु भएको छ र कुवेतमा रहेका हरेक कार्यक्रमहरूमा आफ्नो प्रस्तुति पनि दिइरहनुहुन्छ र यस संकल्प ब्यान्डमा उहाँ ड्रमरको भूमिकामा पनि रहनुहुन्छ र उहाँ निकट भविष्यमा निकै लोकप्रिय मोडल पनि हुने तर्खरमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ राजु थापा। उहाँलाई पनि उहाँका प्रतिक्रिया हामीले लिन्छौँ। दर्शकवृन्द, राजु थापालाई हामीले चिन्नुपर्दा र हामीले यसरी चिनेका छौँ। उहाँ 2011बाट कुवेतमा आफ्नो परिश्रम गरिरहनु भएको छ। नेपालमा बुटवल घर भएर कुवेतमा कर्म गरिरहनु भएका उहाँ नेपाली गीत सङ्गीत क्षेत्रमा हर क्षेत्रमा अगाडि हुनुहुन्छ। उहाँले आफ्ना धेरै लयहरू, भाकाहरू हामीलाई विभिन्न गायकहरूका गीतका साथै आफ्ना गीतहरूमा पनि सुनाइसक्नु भएको छ र उहाँ कुवेतको नेपाली साङ्गीतिक क्षेत्रमा एक उदाउन आँटेको गायक र यस संकल्प ब्यान्डको ड्रमर अनि मोडल बन्ने तर्खरमा पनि हुनुहुन्छ। राजुजी, यहाँलाई हाम्रो मरुभूमि हालचालमा हामी स्वागत गर्छौँ।
धन्यवाद दाजु। अनि मरुभूमि हालचाल हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई मेरो नमस्ते, धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ नि?
हजुर एकदम आरामै छ।
हेर्दाखेरि हट्टकट्टो हुनुहुन्छ, आरामै हुनु पर्यो है।
हजुर एकदम आरामै हुनुहुन्छ।
नेपालमा तपाईँले सङ्गीत क्षेत्रमा के गर्नुहुन्थ्यो र यहाँ संकल्प ब्यान्डसम्म आइपुग्नु भयो?
अब खास गरी भन्नुपर्दा चाहिँ अब नेपालमा चाहिँ यसो सानोतिनो त्यो ब्यान्डमा यसो त्यो नेपाल भैलोहरूमा चाहिँ हामी गाउने यसो बजाउने गर्थ्यौँ। अनि त्यही गर्दाखेरि चाहिँ अब त्यो मात्रै एउटा प्यासन भएन, अब काम पनि गर्नु पर्यो। त्यही भएर कामको सिलसिलामा कुवेतमा आइयो। अनि कुवेतमा आएर अनि अब साथीहरू एकजना एक यता एकजना दुईजना गरेर चिनाजान हुँदाखेरि संकल्प ब्यान्डका हाम्रो सुरज अनि साथीहरूसँग भेट भयो। अनि भेट भएर चाहिँ उहाँहरूले ल ठिक छ, ड्रमर हुनु रहेनछ उहाँहरूको पनि, अनि ल अब हाम्रो ब्यान्डमा गएर हाम्रो यस ब्यान्ड छ, यसरी ब्यान्ड चलाउनु पर्छ भनेर उहाँहरूले भन्नुभयो। अनि त्यसपछि अनि त्यही भएर मैले नि हुन्छ, म पनि एक्साइटेड भएँ, म पनि अब सानैदेखि म्युजिकलाई एकदम माया गर्ने मान्छे, अनि त्यही भएर हुन्छ भनेर अनि प्रोग्राम गरियो। अनि अहिलेसम्म चाहिँ अहिले यहाँसम्म आइपुग्यो। अनि यति नै हो।
तपाईँलाई हामीले कुवेतको नेपाली समाजले चिन्दा एउटा गायक भनेर धेरै चिनेको छ।
हजुर।
अब गायकीलाई पनि अगाडि लाने कि ड्रमर भएर अगाडि बढ्ने?
अब खास गरी भन्नुपर्दा मेरो चाहिँ अब दुइटै नै मेरो चाहिँ एकदम मेरो चाहिँ चाहना चाहिँ मेरो दुइटैमा जाउँ भन्ने चाहना छ मेरो। तर पनि अब कुनै पनि अब ब्यान्डमा अब हाम्रो अर्को पनि ड्रमर हुनुहुन्छ, अनि हामी चाहिँ पहिला चाहिँ अर्को ड्रमर हुँदा अनि उहाँले ड्रम बजाउँदा म गाउँथेँ, अनि मैले गाउँदा उहाँले बजाउनुहुन्थ्यो, त्यस्तो गरेर गरिरहेको थियौँ। अहिले पनि अब त्यसरी अब प्रायः जसो सबै गीतमा अब हामी कन्सर्टमै बजाउँदैनौँ, अनि हामी अब ट्र्याकमा पनि गाउँदाखेरि ट्र्याकमा म गाउँछु, अनि अब ब्यान्डमा हुँदाखेरि चाहिँ ब्यान्डमा पनि ड्रमर, अब कहिलेकाहीँ अब ड्रमर साथी भयो भने गाउँछु पनि, नत्र भने ड्रम नै बजाउँछु।
तपाईँलाई हामीले भेट्दाखेरि कुवेत नगरीमा गायक भनेर भेटेका छौँ र धेरै हामीले कार्यक्रमहरूमा लाइभ गर्दाखेरि तपाईँका फ्यानहरू पनि धेरै हामीले हेरेका छौँ। तिनै फ्यानहरूको लागि र मरुभूमि हालचालबाट यो कार्यक्रम हेर्ने हाम्रा दर्शक श्रोताहरूको निम्ति तपाईँको कर्णप्रिय गलाबाट एउटा तपाईँले रुचाएको र धेरै तपाईँका फ्यानहरूले रुचाएको एउटा गीत गाइदिनु होला।
हुन्छ, हवस्, हुन्छ। म यहाँहरूलाई सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीको लागि मलाई अति नै मनपर्ने गीत र एउटा विदेशीको पीडाको गीत पनि हो यो परदेशी नभन भन्ने गीत। यो गीत तपाईँहरूलाई सुनाउन चाहन्छु, कृपया सुनिदिनु होला है त। घरको माया लागेर पो परदेशिएको हजुर, घरको माया लागेर पो परदेशिएको हजुर, परदेशी नभन, परदेशी नभन, परदेशी नभन, परदेशी नभन।
दर्शकवृन्द, राजु थापाजीका मिठा स्वरका साथमा हामीले अलिकति स्वाद चाख्न पायौँ। उहाँको पूर्ण गीत र स्वरहरू हामीले भविष्यमा धेरै सुन्न र हेर्न पाउनेछौँ। आशा गरौँ उहाँको साङ्गीतिक यात्रा सफल रहोस्। प्रवासमा बसेर भए पनि उहाँले दिएको नेपाली सङ्गीतलाई योगदान हामी सबैले कदर गर्नुपर्छ र हामीले पनि उहाँहरूको हातमा हात मिलाउँदै नेपाली गीत सङ्गीतलाई माया गर्नुपर्छ भन्दै हामी मरुभूमि हालचालमा यहाँ राजु थापाज्यूलाई धन्यवाद पनि दिन चाहन्छौँ र उहाँको साङ्गीतिक यात्रा निरन्तर चलिरहोस् पनि भन्न चाहन्छौँ। राजुजी, धन्यवाद।
हुन्छ, धन्यवाद हजुरलाई अनि मरुभूमि हालचाल सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। हुन्छ, धन्यवाद।
दर्शकवृन्द, यसै गरी संकल्प ब्यान्डमा धेरै राम्रो र अहम भूमिका खेल्ने धेरैजना प्रतिभाहरू यहाँ प्रवासमा रहनुहुन्छ र उहाँहरूले आफ्नो आफ्नो भूमिका बाँधेर यो ब्यान्डको सृजना गर्नुभएको छ। यस्तै यस ब्यान्डको लागि लिड गिटारिस्ट भनेर चिनिनुहुने साहिल श्रेष्ठ हुनुहुन्छ। उहाँ 2016तिर कुवेतमा आएर यो ब्यान्डमा आबद्ध हुनुभएको। उहाँले खेल्नुहुने लिड गिटारको भूमिका यस ब्यान्डको लागि निकै आवश्यकता भएको महसुस गरेर यो ब्यान्डमा उहाँ आबद्ध हुनुभएको छ। हेरौँ उहाँको यस गिटारप्रतिको मोह कसरी यहाँ यो संकल्प ब्यान्डसम्म आइपुग्यो उहाँबाटै।
साहिलजी, मरुभूमि हालचालमा यहाँलाई स्वागत गर्छौँ हामी।
धन्यवाद हजुरलाई पनि, यो मरुभूमि सारा टिमहरूलाई र हेर्ने दर्शकहरूलाई पनि।
कुवेत आउनुभन्दा अगाडि तपाईँ यसरी नै गीत सङ्गीत क्षेत्रमा आबद्ध भएर गिटारिस्ट भएर चाहिँ नेपालमा हुनुहुन्थ्यो कि यहीँ आएपछि हो?
हजुर, म उता नेपालमा हुँदा पनि कन्टिन्युस दिइरहेको थिएँ आफ्नो म्युजिक लाइनमा। अब म्युजिक मलाई कस्तो हुनाले अब म्युजिक is my life भन्ने हिसाबले, त्यो हिसाबले म म्युजिक चाहिँ बजाइरहेको छु। त्यही भएर
यसलाई पेसाको रूपमा लिनु भएन, मनोरञ्जनको रूपमा।
पेसा पनि लिएन, मनोरञ्जन चाहिँ लिएन मैले। In the part of life अब हुन्छ नि तपाईँको, होइन?
हजुर दर्शकवृन्द, उहाँ एकजना एकदमै राम्रो गिटार बजाउनलाई सिपालु गिटारिस्ट हुनुहुन्छ। यसै गरी यस ब्यान्डको निम्ति अर्को एकजना हामीसँग त्यत्तिकै ब्यान्डको वाद्यवादनमा भूमिका खेल्नुहुने राजु कार्की हुनुहुन्छ। उहाँ पनि रिदम गिटार बजाएर यस ब्यान्डमा सङ्गीत भर्नुहुन्छ। उहाँको गिटार बिना यो सङ्गीत ब्यान्ड निकै खल्लो जस्तो हामीले महसुस गरेका छौँ। उहाँ नेपालको विराटनगर बासिन्दा हुनुहुन्छ। आफ्नो वैदेशिक रोजगारीको सिलसिलामा 2012 देखि कुवेतमा आएर 2016मा यस ब्यान्डमा आबद्ध भएर साथीहरूसँग हातेमालो गरेर हिँडिरहनु भएको छ। उहाँको धारणा कस्तो छ त यस ब्यान्डप्रति, हामी उहाँसँगै बुझौँ। स्वागत छ राजुजी यहाँलाई हाम्रो मरुभूमि हालचालमा।
धन्यवाद, धन्यवाद तपाईँहरूलाई एन्ड मरुभूमि हालचाल टिम सबैलाई।
अनि के छ तपाईँको कुवेतको हालचाल?
कुवेतको हालचाल भन्दा अब ठिकै पनि छ, अब अलिक बेठिक पनि छ। त्यस्तै अब सबैको टाइम मिल्दैन, त्यो हिसाबले बेठिक छ, र पनि अब ठिकै छ भन्नुपर्छ।
भ्याउनु परेको छ है, कम्पनीलाई ड्युटी दिनै पर्छ हामी सबैले, र पनि टाइमको म्यानेज कसरी गर्नुहुन्छ?
कोर्स
यत्रो वाद्यवादन बजाएर हरेक कार्यक्रममा हिँड्नुहुन्छ।
अब टाइमको म्यानेज भन्नुपर्दा अब एकछिनपछि ड्युटी छ, अब अहिले यहाँ बसिरहेको छ होइन, त्यस्तै हो। अनि
नेपालमा गीत सङ्गीतमा कतिको तपाईँको कहाँसम्मको यात्रा थियो र कुवेत आउनु पर्यो?
यात्रा भन्नुपर्दा एक्चुली होइन, मेरो बाबाले सिकाउनु भएको मलाई सानैमा, त्यसको श्रेय चाहिँ उहाँलाई नै जान्छ होइन, thanks my father होइन। अब त्यसपछि अब जे होस् हल्का बेसिक उहाँबाट सिक्यो, त्यसपछि अब हल्का साथीहरूसँग अब पछि पछि यस्तै हुँदै सिक्यो भनौँ न। अनि अहिले अब हाम्रो स्पेसली हाम्रो सुरज ब्रोलाई अलिकति thank you पनि दिनुपर्छ अलिक होइन, धेरै नै दिनुपर्छ, किनभने उसले नै अब हामीलाई सब बनाएको होइन, ब्यान्ड बनाएको, त्यसको लागि चाहिँ अब main thanks to him and also Anil Gale and also all Sankalpa team होइन।
धन्यवाद छ यहाँलाई। अब त्यस्तै दर्शकवृन्द, हामीसँग अर्को एकजना गीतकार साथै उहाँले बजाउने वाद्यवादन पनि लिएर यहाँ हामीसँग अगाडि हुनुहुन्छ। उहाँ हुनुहुन्छ शम्भु राई।
हजुर,
उहाँ बिना यस ब्यान्डमा गीतको आवश्यकता पर्छ, जुन ब्यान्डको लागि गीत आवश्यक पर्ने गीतहरूको एरेन्जमेन्ट र लेखन उहाँले गर्नुहुन्छ। साथै उहाँ वाद्यवादनमा पनि एकदम सिपालु हुनुहुन्छ। उहाँको प्रतिक्रिया र यो ब्यान्डको स्थापनामा कस्तो भूमिका छ, हामी तपाईँहरू उहाँको प्रतिक्रिया दिन्छौँ। शम्भुजी, यहाँलाई हाम्रो मरुभूमि हालचालमा स्वागत छ।
धन्यवाद मरुभूमि हलचल टिमलाई र अहिले मरुभूमि हलचल हेरिराख्नु भएको सम्पूर्ण दर्शक महानुभावलाई म शम्भु राईको तर्फबाट धन्यवाद। र तपाईँले हाम्रो लागि भनेर अमूल्य समय लिएर आउनुभयो है, त्यसको लागि धेरै धेरै धन्यवाद।
शम्भु राईको बारेमा भन्नुपर्दा उहाँ पनि मोरङ निवासी नै हुनुहुन्छ र उहाँ 2009तिर कुवेतमा आउनुभएको, लगभग उहाँको एक दशक पार गरिसक्नु भएको छ र यहाँ यस संकल्प ब्यान्डमा उहाँले आबद्ध भएर धेरै उहाँले लेखेका गीतहरू हामीले सुनिसकेका छौँ र उहाँले लेखेका गीतहरू सँगसँगै यस ब्यान्डको प्रस्तुति र यस ब्यान्डले पाउनुपर्ने माया नेपाली समाज कुवेतबाट पाएको छ कि छैन भनेर म तपाईँलाई सोध्न चाहन्छु।
नेपाली समाज कुवेतका जति पनि नेपाली समाजहरू छन् होइन, हाम्रो कुवेत नगरी, कुवेत देश भनेको सानो देश हो, तर यहाँ सङ्घ संस्थाहरू धेरै छन् र धेरै संस्थाले संकल्प ब्यान्डका साथ मतलब कला प्रस्तुतिहरूलाई मन पराउँछन्। हामीले धेरै धेरै सङ्घ संस्थामा गएर हामीले हाम्रो प्रस्तुति पनि गरेका छौँ र कुवेतको सङ्घ संस्थाबाट धेरै सहयोग पाएको छौँ, हामीले गर्व लाग्छ।
आगामी दिनमा नेपाली समाजमा तपाईँका कस्ता गीतहरू पस्किनुहुन्छ यो ब्यान्डको मार्फत?
आगामी दिनमा होइन, अब यो ब्यान्ड भन्ने बित्तिकै अब ट्र्याकमा गाउने होइन, यो भनेको लाइभ हो होइन। अब हाम्रो कार्की सरले रिदम हान्नुहुन्छ, साहिल सरले लिड हान्नुहुन्छ, ड्रम हान्नुहुन्छ राजु सरले, गले सरले ड्रम हान्नुपर्छ। यो एकमुष्ट एक छत्र एक मिलाएर चाहिँ यो गर्नुपर्ने हुन्छ होइन। कुनै पनि गीत भनेको अलिक मतलब कुनै पनि गीत गर्नको लागि टाइम लाग्छ, सायद 2-4 महिना। त्यस्तो पछाडि हाम्रो गीत नयाँ गीत आउँदैछ। मैले भर्खर एउटा लेखेको छु, जल्दो बल्दो एकचोटि यहाँ फाइल गएको पनि थिएँ, खुकुरी छ्याममा च्याट गर्दा भन्ने होइन, नयाँ चाहिँ हाम्रो प्रस्तुत संकल्प ब्यान्ड ल्याउँदैछ र सम्पूर्ण दर्शक महानुभावहरूमा आउँछ त हजुरहरूले हेरिदिनु होला, सुझाव सल्लाह दिनु होला होइन। त्यस्तै गरेर हाम्रो ब्यान्ड अगाडि बढ्नेछ आउने दिनहरूमा।
यहाँको मिठो प्रतिक्रियाको लागि धन्यवाद दिँदै
धन्यवाद।
यहाँ साहिलजी, साहिल श्रेष्ठजी अनि हाम्रो राजु कार्कीजी र तपाईँसँगको एउटा तपाईँको गीत, उहाँहरूको सङ्गीत सँगैको एउटा मिठो प्रस्तुति हाम्रो मरुभूमि हालचालबाट तपाईँहरूको फ्यानलाई सुनाइदिनु होला, देखाइदिनु होला र हामी तपाईँहरूका प्रस्तुतिहरू नेपाली समाजमा लानेछौँ, लिएर जानेछौँ र फेरि तपाईँहरूलाई नेपाली समाजमा बोलाउनेछौँ।
हुन्छ, हुन्छ, हस्, धन्यवाद। यो अब यो मेरो आफ्नै गीत टिटोबाई.com अथवा मरुभूमि हालचाल हेरेर लाइभ हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकलाई मेरो आफ्नै गीत खुकुरी छ्याममा च्याट गर्दा भन्ने चाहिँ म यहाँ प्रस्तुत गर्न गइरहेको छु। हजुरहरूले नजरअन्दाज गरिदिनु होला है त। धन्यवाद।
खुकुरी छ्याम्म च्याट गर्दा नेपालीको छोरो म जय गोर्खा, भिरेर छड्के खुकुरी सुर्केर हिँड्छु पाखुरी, खुकुरी छ्याम्म च्याट गर्दा। जाइलाग्न तैँले जान्दैनौ, आइलाग्नेलाई छोड्दिनौ, जाइलाग्न तैँले जान्दैनौ, आइलाग्नेलाई छोड्दैनौ, खुकुरी छ्याम्म च्याट गर्दा नेपालीको छोरो म जय गोर्खा, भिरेर झड्के खुकुरी सुर्केर हिँड्छौ पाखुरी, खुकुरी छ्याम्म च्याट गर्दा।
दर्शकवृन्द, खुकुरी छ्याम्मै भन्ने छोटो मिठो रचना तपाईँहरूले हेर्नु र सुन्नुभयो। यसको पूर्ण पाठ नेपाली समाज कुवेतले धेरै छिटै लाइभ हेर्न पाउनेछन् भन्ने आजको संकल्प ब्यान्डका म्यानेजरले पनि हामीलाई अघि भनिसक्नु भएको छ। यसै गरी अब हामी यस ब्यान्डका अर्का एकजना महत्त्वपूर्ण व्यक्तिको सानो प्रतिक्रिया लिनेछौँ। उहाँ हुनुहुन्छ मोहन राई। हामीले मोहन राईको बारेमा भन्नुपर्दा उहाँ 2005 को अन्त्यतिर कुवेत नगरीमा आफ्नो रोजगारीको सिलसिलामा आउनुभएको हामीलाई बताउनु भएको छ। त्यसै गरी उहाँले नेपाली गीत सङ्गीतमा सानैदेखि पूर्वका पाखा पखेराहरूमा घन्किने झ्याउरे भाकाका गीतदेखि लिएर नेपालका धेरै राम्रा स्टेजहरूमा पनि आफ्नो स्वरहरू दर्शक र श्रोतामाझ पस्किसक्नु भएको छ। उहाँ नेपालको पूर्वी भेग धनकुटाको हुनुहुन्छ, जहाँ धेरै गायकहरू स्वर निकाल्नलाई माहिर हुन्छन् र उहाँ यस ब्यान्डमा पनि आफ्नो स्वरहरू दिने भोकलिस्टको भूमिकामा हुनुहुन्छ। उहाँका धेरै स्वरहरू हामीले नेपाली कार्यक्रमहरूमाझ पस्किँदाखेरि सुनिसकेका छौँ र बाँकी यस ब्यान्डको लागि र उहाँको सङ्गीत यात्रा कसरी जाँदैछ हामी उहाँसँगै कुरा गर्छौँ। मोहनजी, यहाँलाई मरुभूमि हालचालमा हामी स्वागत गर्छौँ।
धेरै धेरै धन्यवाद, स्पेसली तपाईँहरूको मरुभूमि हालचाल टिभीलाई र thank you so much यहाँसम्म आइदिएर हाम्रो बारेमा केही बुझ्ने कोसिस गर्नुभयो र दर्शक समाजले हाम्रो कुराहरूलाई अहिले गतिविधि भइरहेको कुराहरूलाई चाहिँ पुऱ्याउने कोसिस गर्नुभयो। त्यसको लागि धेरै धेरै तपाईँहरूको टिमलाई धन्यवाद दिन चाहन्छु।
अलिकति संकल्प ब्यान्डकै बारेमा कुरा गरौँ है। संकल्प ब्यान्ड स्थापना गर्नुको आवश्यकता के देख्नुभयो तपाईँहरूले र कुवेतमा यसको बजार कस्तो छ?
मेन संकल्प नेपाल ब्यान्ड भनेको आफू आफूमा एउटा म्युजिक विस्फोट भएको साथीहरूको टिम मिलेको एउटा संकल्प नेपाल ब्यान्ड हो। र आफ्नो कामको व्यस्तताको कारणले र व्यस्त भए पनि होइन, सानोतिनो एउटा टाइममा चाहिँ हामीले म्युजिकलाई बढी लभ गर्ने भएको हुनाले चाहिँ म्युजिकमा हामी एकदम उक्त त्यस्तै त्यसै म्युजिक लभरहरू मिलित भएर चाहिँ एउटा ती टाइममा चाहिँ हामीले प्र्याक्टिस गर्ने र एउटा संकल्प नेपाल एउटा सङ्कल्प गरेर चाहिँ त्यो ब्यान्डलाई चाहिँ अगाडि बढाउने यस कुवेत नगरी नेपाली समाजमा म्युजिकलाई हामी नेपाली मात्र नभएर इन्टरनेसनल लेभलमा हाम्रो नेपाली ब्यान्ड पनि छ है भन्ने कुरा चाहिँ चिनाउने हिसाबले चाहिँ हामी अगाडि बढिरहेको छौँ र हाम्रो स्ट्रगल जारी छ।
तपाईँ धेरै समयदेखि कुवेतमा नेपाली समाजमाझ चिरपरिचित हुनुहुन्छ। कुवेतमा सांस्कृतिक भनौँ हाम्रा नेपाली सङ्गीत संस्थाहरू लालीगुराँस सांस्कृतिक परिवार, नेपाल कुवेत सांस्कृतिक मञ्च लगायतका संस्थाहरू छन्, अन्तर्राष्ट्रिय कलाकार मञ्च लगायतका संस्थाहरू छन्। ती संस्थाहरू र संकल्प नेपाल ब्यान्डको फरक के हो?
होइन, उहाँहरूको आफ्नै तरिकाको छ होइन, सङ्घ संस्थाहरू यहाँ 72 कि कति छ, उहाँहरूको आफ्नै तरिकाको म्युजिक छ होइन। तर यो हाम्रो लाइभ ब्यान्ड चाहिँ सायदै कुवेतमा हाम्रो मात्र छ होला संकल्प नेपाल ब्यान्ड। योभन्दा अगाडि एकजना कोही साथीहरू मिलेर खोल्नुभएको थियो, तर त्यो त्यतिकै क्ल्याप्स भएर गयो। र यो ब्यान्डले चाहिँ हामीले अहिले निरन्तर एक साल पहिलादेखि हामी दिइरहेछौँ। भर्खरै भर्खरै पनि हाम्रो ब्यान्डबाट पर्फर्मेन्स भइसक्यो सहकार समाजद्वारा कार्यक्रम गरेको ठाउँमा। र यसलाई चाहिँ हाम्रो यो लाइभ पर्फर्मेन्स भएको हुनाले चाहिँ यसमा सबै एउटा टिम मिल्नुपर्छ, इन्स्ट्रुमेन्ट बजाउने साथीहरू हुनुपर्छ, साथसाथै गाउने साथी पनि हुनुपर्छ। हामी अलिकति ट्र्याकमा अलिक लुप गर्नुभन्दा अलिकति भिन्नै प्रकारको हाम्रो सायद अडियन्स पनि त्यस्तै टाइपको हुनुपर्छ। त्यही कारणले उहाँहरूमा भिन्नता भनेको त्यति मात्र हो, नत्र भने म्युजिक एउटै हो होइन। उहाँहरूको म्युजिक पनि आफ्नो तरिकाले अगाडि बढिरहेको छ, हाम्रो म्युजिक पनि त्यही तरिकाले बढिरहेको छ।
तपाईँको सारांशमा तपाईँको विचार हामीले बुझ्नुपर्दा कुवेतमा लाइभ जुन कार्यक्रमहरू हेर्ने भन्दा पनि ट्र्याकमा हेर्ने कार्यक्रमहरू अलिक धेरै प्रचलित छन् भन्नुभयो, बुझ्नु पर्यो।
हजुर हजुर, एकदम एकदम
तपाईँहरूको पूर्ण संकल्प ब्यान्डले आयोजना गर्ने कार्यक्रम नेपाली समाज कुवेतले कहिले पाउँछ?
हजुर। अब हामी अब त्यसको लागि हामी बिच एउटा गृह कार्य हुन्छ होइन, छिटोभन्दा छिटो हाम्रो टिम म्यानेजरहरूबाट पनि हाम्रो कुराहरू भइरहेको छ। हाम्रो सुरज साई टिम म्यानेजर अनि प्लस हाम्रो कोअर्डिनेटर प्लस म्युजिकको बारेमा ज्ञान हुने हाम्रो अनिल वली, साथसाथै साहिल अनि साथी राजु कार्की, हाम्रो राजु थापा, उहाँहरूसँग हाम्रो बसेर छलफल हुन्छ। चाँडोभन्दा चाँडो हामीले चाहिँ लाइभ कन्सर्ट चाहिँ हाम्रो आफ्नै तर्फबाट गर्ने कोसिसमा छौँ, गर्नेछौँ। हाम्रो आफ्नो गानाहरू साथसाथै प्लस कभर सङहरू पनि हामी गाउने कोसिस गर्नेछौँ।
हस्, संकल्प ब्यान्ड नेपालको उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै हामी आजको यस कार्यक्रममा तपाईँको एउटा कर्णप्रिय स्वर सुन्ने इच्छा राख्दै कार्यक्रमबाट हामी आजको यस भेटघाट कार्यक्रमलाई बिट मार्नेछौँ।
धेरै धेरै धन्यवाद। अब गाना त त्यति अब उ गरेको छैन, तर पनि छोटो मिठो एउटा गाइदिइहालौँ न त। पुरानो गाना राख्न गइरहेको छु, प्लिज हे कान्छा मलाई सुनको तारा खसाइदिनु प्लिज। हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। Thank you. अहिले चाहिँ त सानो मात्र। Thank you.
हस्त दर्शकवृन्द, यस संकल्प ब्यान्ड नेपालको आजको यस प्रस्तुतिबाट मोहन राईज्यूको मिठो गीतसँगै म प्रस्तोता अर्जुन बस्नेत, प्राविधिक मित्र प्रसाद तिम्सीना र यस संकल्प ब्यान्ड नेपालका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। जाँदा जाँदै संकल्प ब्यान्डका सम्पूर्ण टिमले तपाई दर्शकहरूको निम्ति र कुवेतवासी नेपालीहरूको निम्ति गीत संगीत र यस ब्यान्डलाई धेरै माया गरिदिनुहुन्छ भन्ने आशाका साथ एउटा मिठो प्रस्तुति छोडेर जाँदै हुनुहुन्छ। अर्को भागमा, अर्को प्रस्तुतिमा म फेरि तपाईहरूमाझ यस्ता नेपाली गीत संगीत र लुकेका प्रवासीका प्रतिभाहरूको खोजी गर्दै फेरि पनि उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते।